प्रस्तुत छ माघ महिनाको 25 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको दैनिक प्रस्तुति आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। पहिलोपटक जोडिनु भएको छ तपाईँले च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र योभन्दा पहिला सब्सक्राइब गरेका मित्रहरूलाई म एकपटक पुनश्च अनुरोध गर्दछु, एकपटक यो च्यानललाई अनसब्सक्राइब गरेर पुनश्च सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर त्यहाँ अल बटनमा क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र आउनुहोस् अब लागौँ नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 25 गते आइतबार, तदनुसार इस्वी सम्वत 2021 फेब्रुअरी 7 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज स्मार्त षट्तिला एकादशी व्रत रहेको छ भने भोलि वैष्णव षट्तिला एकादशी व्रत रहेको छ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको एकादशी तिथि मध्यरात्रिपछि 4:48 रहनेछ। त्यसपछि द्वादशी तिथि लाग्नेछ। नक्षत्र ज्येष्ठा बेलुका 4:43 रहनेछ। त्यसपछि मूल लाग्नेछ। विष्कुम्भादि योगमा व्याघात योग दिउँसो 2:44 रहनेछ। त्यसपछि हर्षण लाग्नेछ। आनन्दादि योगमा अमृत योग कर्ण बब बेलुका 5:47 रहनेछ। त्यसपछि कौलव लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा वृश्चिक राशिमा बेलुका 4:43 रहनेछ। आज सूर्योदय बिहान 6:49 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:48 जाँदा हुनेछ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण रातो, बारसुल पश्चिम दिशा, काल राहु उत्तर दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने कुरा, तपाईँले त्यो सम्झौता गर्दाखेरिमा अथवा आरम्भ गर्दाखेरिमा वायव्य कोण अर्थात् पश्चिम र उत्तरको बिचको कोणतिर फर्किएर सम्झौता गर्नु उपयुक्त हुन्छ। यो दिशाको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कनु समेत उचित हुन्छ। दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 4:21 देखि 5:42 रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:58 देखि दिउँसो 12:18 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। चर समय बिहान 8:14 देखि 9:36 रहनेछ। लाभ समय बिहान 9:37 देखि 10:57 रहनेछ। शुभ समय दिउँसो 1:39 देखि 3 बजेसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 5:42 देखि 7:21 रहनेछ। अमृत समय बेलुका 7:22 देखि 9 बजेसम्म रहनेछ र अन्त्यमा चर समय बेलुका 9:01 देखि 10:39 रहनेछ। आज जन्मने शिशुको बेलुका 4:43 वृश्चिक राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको धनु राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। तपाईँका लागि यही अनुरोध पनि गर्दछु। र केही क्षणपछि बताउने राशिफलमा यदि अशुभ छ भने पनि तपाईँले शुभलाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईँमा चाहिँ अनुरोध र जानकारी राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि अष्टम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले प्रेम सम्बन्धमा मनमुटावको स्थिति सिर्जना हुनेछ। आफ्नो बानी व्यवहारलाई सुधार्न आवश्यक देखिन्छ अनि शत्रु पक्षहरू बलियो रहने, आफ्ना गरेका काम कार्यहरूमा असफलता मिल्ने खाले अवस्था पनि देखिन्छ। त्यस कारणले आज नयाँ सम्झौता नगर्नुहोला। अघिल्ला दिनहरू थालेका अपुरा कामकृत्यहरू के के छन् तिनलाई तपाईँले पूर्व अवलोकन गरेर पूर्व तयारी गरेर अगाडि बढ्नुहोस्, अवश्य नै सफल बन्न सक्नुहुनेछ। गर्ने पर्ने काम कार्यमा ध्यान पुग्ने छैन र अनावश्यक काम कार्यमा समय व्यतीत हुन सक्दछ। अलि सावधान रहन आवश्यक देखिन्छ। नकारात्मक व्यक्तिको सङ्गतले गर्दा दुःखको सामना गर्नुपर्नेछ। स्वास्थ्य अवस्था कमजोर नै रहनेछ। आज तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल पाउन सकिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले मेष राशि हुनेजनहरू आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु आज उचित हुनेछ। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरू नवीन लगानी नगर्नुहोला। आज गरेको लगानीबाट त्यति राम्रो प्रतिफल आउने अवस्था देखिँदैन। तपाईँले अरूको हित चिताएर कामकृतिहरू गर्नुहुन्छ र त्यसको प्रतिफल भने विपरीत आइदिन्छ अनि दुःख लाग्ने अवस्था पनि आज रहन सक्दछ। अष्टम भावको चन्द्रमा ग्रहले काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन। अब्जसिलो खाले समय रहेको छ। तपाईँका कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। यति कुराहरू हुँदाहुँदै पनि साँझ पखबाट भने तपाईँको सुधारिएको समयको आगमन हुनेछ। गरेका कामकृत्यहरूमा क्रमशः सफलता मिल्ने र आकस्मिक धनलाभ, आफन्तजन, इष्टमित्र, बन्धुबान्धवको साथ सपोर्ट पाउने अवस्था देखिन्छ। समग्रतामा हेरौँ, कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू ढिलै भए पनि सफलीभूत बन्नेछन्। मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% रहनेछ। व्यावसायिक व्यक्तिहरूका लागि आय आर्जनका दृष्टिले भने दिन एकदमै शुभकारक रहेको छ, तर नवीन लगानी भने आज गर्नु हुँदैन। तपाईँले पहिला गरेको लगानीलाई निरन्तरता दिनुहोस्, त्यसैमा तपाईँ व्यस्त रहने गर्नुहोस्, त्यो उचित हुनेछ। बिक्री पक्षलाई जोड दिनुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग रहन आवश्यक देखिन्छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि आज कमजोर बन्नेछ। साँझ पखबाट सुधार आउनेछ। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 35% मात्र शुभकारक समय रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ हरियो वा ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ अनि अन्य दिन विरोध गर्ने तपाईँका विरोधीहरू, शत्रुपक्षहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। उठ्नुपर्ने तपाईँका धन रकमहरू छन् भने आज पहल गर्दा हात लाग्ने पनि अवसर जुटेको छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रै प्रगतिको योग पनि देखिएको छ। व्यावसायिक व्यक्तिहरूका लागि आज प्रशस्तै लाभ मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र आज तपाईँले विशेषतः अपरिचित व्यक्तिको समेत साथ सपोर्टद्वारा आफ्ना असम्भव कामकृत्यहरूलाई अगाडि बढाउन सकिने जमघट मिल्नेछ। प्रेममा सफलता, नवीन प्रेम प्रस्तावको योग देखिएको छ। नयाँ ठाउँको घुमफिर गर्ने अथवा अवलोकन गर्ने अथवा ज्ञान लिने पनि आजको समय रहेको छ। अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा समेत थपिनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आफन्तजनसँगको रमाइलो भेटले मन प्रसन्न बन्नेछ। दाम्पत्य सुख मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। प्राप्त अवसरलाई गुमाउनु हुँदैन। तपाईँ नयाँ सोच, नयाँ विचार र पाएका जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नुहोस्। अवश्य नै तपाईँले आँटे ताकेका कामकृतिहरू सरल तवरले आज पुरा हुनेछन्। धन सञ्चय गर्न मन लाग्नेछ। मान्यजनको उपदेशले काम कार्यहरूलाई तपाईँले सच्याएर अगाडि बढ्न सक्नुहुनेछ। साँझ पखबाट समय केही कमजोर रहनेछ। स्वास्थ्यमा केही गडबडी अनि गरेका कामकृत्यहरूबाट पनि त्यति राम्रो प्रतिफल नमिल्ने अवस्था देखिन्छ। त्यस कारणले पछिल्ला दुई दिन कमजोर रहेको हुनाले कुनै पनि नवीन सम्झौता गर्नु छ भने आज तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँले गरेका कामकृत्यहरूको परिणाम राम्रो आउनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल नै बन्नेछन्। निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारी बढ्नेछ। त्यस्तै गरी नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। आजको दिन तपाईँको लागि विशेष उत्कृष्ट मान्न सकिन्छ। 80% भाग्यबल रहेको छ। व्यावसायिक व्यक्तिहरू तपाईँका लागि आय आर्जन राम्रै हुनेछ। मध्यमप्रद तपाईँको आजको लगानीको अवस्था पनि देखिएको छ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। माया प्रेमको सम्बन्ध, त्यस्तै गरी दाम्पत्य सम्बन्ध र पारिवारिक सम्बन्धमा निकटपन नै रहनेछ। त्यस्तो मनमुटाव हुने अवस्था आज देखिँदैन। त्यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थाले साथ दिनेछ। साँझ पखबाट केही कमजोर बन्न सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। तपाईँका लागि आजको दिनमा स्वास्थ्य अवस्थालाई हेर्दा 60% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ वृष राशि जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो वा बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम विद्यालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि जनहरू, तपाईँको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा छैटौँ भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल नै मिल्ने अवस्था देखिन्छ। तपाईँले परिश्रम गरेर त्यो परिश्रमको राम्रो आय आर्जन लिन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। लामो समयदेखि भएका झैझगडा अनि विवादित कृत्यहरूलाई आज अन्त्य गरेर आफ्नो पक्षमा अलि बढी लाभ मिल्ने अवस्था पनि देखिएको छ। मेलमिलापको वातावरण पनि बन्नेछ। साथीभाइको सरसहयोगले गर्नाले हिम्मत पनि बन्नेछ। तपाईँलाई आज छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ र विशेषतः यो छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा काम गर्ने जोस जाँगर बढेर जाने अनि सही रूपमा अगाडि बढ्न सकिने, नाम दाम इज्जत प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। आफन्तजन इष्टमित्र बन्धुबान्धवबीच आफ्नो प्रभुत्व जमाउन सकिने, आफ्नो कला देखाएर धेरै व्यक्तिलाई आकर्षण पार्न सक्ने खाले तपाईँमा कला रहनेछ। र यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्थामा भने केही कमजोरीको अवस्थाहरू देखिन सक्दछ। खानपान व्यायाममा विशेष ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य केही उतार चढावहरू आइहाले भनेर आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तर लाग्नुहोस्, लडेर अधिकार प्राप्त गर्ने आजको दिन रहेको छ। विजय तपाईँले नै प्राप्त गर्नुहुनेछ। प्रभावकारी काम कार्यहरू गर्न सक्दा धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। विद्यार्थी वर्गले अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन गर्न सकिनेछ। विपक्षीको मुकाबिला गर्नु परे तापनि जित आफ्नै पक्षमा हुनेछ। कुनै पनि काम कार्यको परिणाम भन्दा पनि आज तपाईँ निर्धक्क भएर इमान्दारीपूर्वक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा त्यसको परिणाम सही आउनेछ, तपाईँको पक्षमा आउनेछ, लाभकारी बन्नेछ। अगाडि बढ्नुहोला। मिथुन राशि जनहरूको आजको दिन सामान्य केही उतार चढावका बावजुद पनि उन्नतिदायक नै मान्न सकिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। तपाईँको लागि आजको समय उत्कृष्ट नै मान्न सकिन्छ। अल्छी गरेर नबस्नुहोला। तपाईँको आफ्नो सिप क्षमता प्रदर्शन गर्ने समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी लिँदाखेरिमा अलि संयमता अपनाउनुहोला। सामान्य कुरामा केही विवाद बढ्ने सङ्केत पनि देखिएको छ। बोली वचन व्यवहारमा तपाईँ आफू नै संयम रहनुहोला, अगाडि बढ्नुहोला र इमान्दारीपूर्वक पहिला लिएका जिम्मेवारीलाई पनि सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। व्यावसायिक व्यक्तिहरूका लागि विशेष फड्को मार्ने समय रहेको छ। नयाँ लगानीको अवसर मिल्नेछ। पहिला गरेको लगानी, पहिला गरेको दुःखबाट पनि आय आर्जन राम्रो तपाईँलाई प्राप्त हुने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ र पनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। त्यो अनुरूप हेर्दाखेरिमा 60% शुभकारक समय रहेको छ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने केही कुरामा विवाद बढेर अनि सम्बन्धमा पनि केही तिक्तता हुन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफ्नै संयम रहन आवश्यक देखिन्छ। त्यो अनुरूप हेर्दाखेरिमा 55% मात्र शुभकारक समय देखियो र स्वास्थ्य अवस्था केही कमजोर बन्न सक्दछ। 50% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई विशेष ख्याल गर्नुहोला। खानपान एवं व्यायाममा ध्यान दिन आवश्यक देखिन्छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। मिथुन राशि जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम श्री यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि पञ्चम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले तपाईलाई आजको दिन मिश्रित फलदायी अवस्था रहनेछ। गरेका काम कार्यहरूमा तत्कालै तपाईलाई प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला, पछि नहट्नुहोला, इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। विशेषतः यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले पेटसँग रिलेटेड समस्याहरू देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि केही भनाइ खानु पर्दछ कि भन्ने सङ्केत देखिएको छ। त्यसकारणले पनि आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तर तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गहरू तपाईँका लागि भने आजको दिन विशेष उत्कृष्ट मान्न सकिन्छ। विद्याबुद्धि भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले शैक्षिक क्षेत्रमा राम्रो स्थान हासिल गर्न सकिने, बौद्धिक कलाको प्रशंसा हुने, मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। प्रतिभाका काम कार्यहरूमा तपाईँले भाग लिँदाखेरिमा, संलग्न हुँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने जस्ता सकारात्मक फल पनि देखिनेछ। परिवारजनहरू अलिक केही रुष्ट बन्न सक्दछन्। ती व्यक्तिहरूलाई, परिवारका सदस्यहरूलाई तपाईँले मिलाएर अनि फकाएर आफ्ना काम कार्यहरूमा सहकार्य गरेर अगाडि बढ्नुभयो भने जस्तोसुकै समस्या आए तापनि त्यसलाई रोकेर अनि अगाडि बढ्न सक्नुहुनेछ। आहार विहारमा ध्यान दिनुहोला। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धलाई तपाईँले सहसम्बद्धता स्थापित गर्न पनि आजको दिनमा आवश्यक देखिन्छ। सोचेर काम गर्ने बानीको विकास हुनेछ। मान्यजन, अग्रज व्यक्तिहरू, सहोदरका व्यक्तिहरूसँग सहकार्य गर्नुहोला। मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला। केही विवादित कृत्यहरू भए भने तपाईँले त्यसमा म जित्छु भनेर अगाडि बढ्ने भन्दा पनि आजको दिनमा मेलमिलापको माध्यमद्वारा अगाडि बढ्दाखेरिमा तपाईँलाई लाभ हुनेछ। छोटो समयमा त्यसबाट छुटकारा पाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि विद्यार्थी वर्गको कुरा गरौँ। विद्यार्थी वर्गका लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति हुनेछ। थोरै मिहिनेतबाट धेरै कुरा सिक्न पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला र आज नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर मिल्नेछ। आयदर भने मध्यमप्रद रहनेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू त हुन्छन्, तर तपाईँ लचिलो भन्दाखेरिमा त्यो रोकिन सक्दछ। तपाईँको त्यो सम्बन्ध झन् घनिष्ठ बन्नेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55%। स्वास्थ्य केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि प्रतिभा देखाएर अरूको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भ्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू आज साँझ पखसम्मको समय कमजोर नै मान्नु पर्दछ। चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले आकस्मिक रूपमा केही विवादमा फस्नुपर्ने अवस्था देखिन्छ। तपाईँलाई दुखित तुल्याउने खाले समाचार सुन्नुपर्ने अवस्था पनि देखिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले समेत सताउनेछन्। गोपनीयतामा ध्यान पुर्याउनुहोला। गोपनीयता भङ्ग हुँदाखेरिमा विपक्षीहरूले विजय हासिल गर्न सक्नेछन्। सवारी साधन हाँक्दाखेरिमा समेत आज अलि सावधान अपनाउन जरुरत देखिन्छ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्दछ। आफू लिखित रूपमा बलियो भएर मात्र यदि गर्नै पर्नेछ भने सम्झौता गर्नुहोला, नत्र आजको दिनमा रोक्नु नै उचित हुनेछ। पछिल्ला दिन तपाईँको लागि केही सुधारोन्मुख रहनेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। हुलमुलमा धलमाल हराउन सक्दछ। आफ्नो सामानको आफूले नै सुरक्षा राख्नुहोला। अलि सजगता सचेतता अपनाउन पनि जरुरत देखिन्छ। तपाईँ सिंह राशि हुनेजनहरूको आजको दिन केही कमजोर मान्नु पर्दछ। यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गरेर आत्मसन्तुष्टि नमिल्ने, आफूले गरेको निर्णयबाट पछि गएर आफैलाई समस्या पर्ने जस्ता नकारात्मक फल मिल्ने भएको हुनाले सावधान रहेर अनि तपाईँले अघिल्ला दिनहरू थालेका दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। यदि गर्नै पर्नेछ, अत्यावश्यक छ भने मातृशक्तिको साथ सपोर्ट लिनुहोला, आमाको सहयोग लिनुहोला, आमालाई सम्झिएर मात्र अनि कामकृत्यको आरम्भ गर्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तनावदायी काम कार्यको नेतृत्व गर्ने बाध्यताकारी अवस्था तपाईँलाई आज सिर्जना हुनेछ। काम काम भन्दा स्वास्थ्य कमजोर बन्न सक्दछ, त्यसतर्फ समेत ध्यान दिनुहोला। टाढाको यात्रा आज कष्टकर रहनेछ। व्यर्थको काम कार्यमा समय बित्ने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्, त्यसतर्फ समेत सचेतता अपनाउन जरुरत देखिन्छ। बोलीभन्दा काम कार्यमा ध्यान दिनुहोला। बोलीकै कारण विवाद बन्न सक्दछ। आफ्नै भन्नेले समेत फाइदाको अपेक्षाले साथ छान्नेछन् र अरूको विश्वासमा आफ्ना काम कार्यहरू नसुम्पनुहोला र अरूले गरिदिइहाल्छन् नि भनेर नयाँ जिम्मेवारी पनि नलिनुहोला। तपाईँको फाइदा लुट्ने व्यक्तिहरू आज सक्रिय रहन सक्दछन्। तपाईँलाई साथ सपोर्ट दिने व्यक्तिहरू कम रहनेछन्। साँझ पखबाट यी कुराहरूमा सुधार आउनेछ र नयाँ नयाँ सम्झौता गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा समेत तन्दुरुस्तीको अनुभूति हुनेछ। सिंह राशि जनहरू, आजको दिन केही कमजोर रहेको हुनाले केही तपाईँले धैर्य धारण गर्न आवश्यक देखिन्छ। पछिल्ला दिनहरू तपाईँको क्रमशः सुधारोन्मुख रहनेछन्, त्यही अनुरूप अनि अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदमहरू केही कमजोर रहन सक्दछन्। अलि बढी तपाईँले मिहिनेत गर्न आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारी नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। 40% मात्र शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आज नवीन लगानी गर्ने खाले समय रहेको छैन। तपाईँका लागि आजको दिनमा भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफू नै संयम रहन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 35% भने स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्य कमजोर बन्नेछ। 35% नै शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि जनहरू आजको दिन पनि तपाईँको लागि उत्कृष्ट नै मान्नु पर्दछ। पछिल्ला दुई दिन कमजोर रहन सक्दछन्, त्यस कारणले कुनै पनि नवीन योजना रच्नु छ, कुनै पनि नवीन सम्झौता गर्नु छ, अगाडि बढ्नु छ भने आजको दिनलाई विशेष रूपमा उपयोग गर्नुहोला। आज तृतीय भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गरेका कामकृत्यहरूमा धेरै व्यक्तिहरूको अडा आधार साथ सपोर्ट पाउने अवस्था देखिन्छ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्ने अवस्था देखिन्छ। मन फुरुङ्ग बन्नेछ। हाँकेका आँटेका काम कार्यहरूमा एकाएक सफलता मिल्दाखेरिमा अझ अगाडि बढ्ने हौसला समेत बढ्नेछ। विभिन्न अवसरहरूको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धनलाभ समेत आज गरिनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्राको अवसर जुट्नेछ। आम्दानी बढाउने समय रहेको छ, त्यसकारणले कुनै पनि सम्झौताको अवसर मिल्यो भने पछि नहट्नु तपाईँको लागि उचित हुनेछ। कन्या राशि जनहरूको तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले आत्मबल आत्मविश्वास बढ्ने, बोलीको प्रभावले सजिलै धनार्जन गर्न सकिने, नवीन ज्ञान ग्रहण गर्न पाइने, पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले लगनशीलताका साथ इमान्दारिताका साथ अगाडि बढ्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बसेर धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर अनि मनमा बस्न सक्ने पनि समय रहेको छ। लक्ष्यमा पुग्न सकिने समय रहेको छ। पशुपालन कृषि व्यवसायबाट पनि उत्तिकै रूपमा लाभकारक आजको समय रहेको छ। अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफलीभूत बन्नेछन्, सफल बन्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्नुहोस्, तपाईँकै पक्षमा समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढेर जानेछ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सक्नुहुन्छ। नेतृत्व गणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरूका लागि भने विशेष उत्कृष्ट समय मान्नुपर्दछ। फड्को मार्ने समय रहेको छ। तपाईँले आज कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोला। आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य केही खटपट भए तापनि हराएर जान्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्यमा पनि सुधार आउनेछ, तर साँझ पखबाट स्वास्थ्य के कमजोर बन्न सक्दछ, के अल्छीपना रहन सक्दछ, त्यो अलि आफूले नै सजगता अपनाउनुहोला। तपाईँको लागि आजको दिनमा स्वास्थ्यलाई हेर्दा 70% शुभकारक समय मान्न सकिन्छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले तपाईका लागि आजको दिनचर्या मिश्रित फलदायी अवस्था रहनेछ। केही खाले तपाईलाई समस्याहरू आइलागे भन्दैमा अथवा तपाईलाई केही खाले राम्रो सफलता मिल्यो भन्दैमा नहतारिनुहोला, धेरै हर्षमा पनि नबस्नुहोला। तत्कालै प्रतिफल मिलेन भनेर तपाईले काम कार्यहरू छाड्ने बानी नबसाल्नुहोला। धेरै दुःख गरेर अनि त्यसपछि आजको दिनमा धैर्य गरेर मात्र प्रतिफल मिल्ने खाले समय रहेको छ। त्यस्तै गरी कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा केही कठोरता हुन सक्दछ, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत केही रोकावट पो आउने हो कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झट आइलाग्न सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नवीन जिम्मेवारी नलिनु नै उचित हुनेछ। आज तपाईँलाई नवीन क्षेत्रमा लगानीको अवसर जुट्न सक्दछ। त्यो कुरामा एकल निर्णय गरेर अगाडि नबढ्नुहोला, नहतारिनुहोला। कुटुम्ब पक्षको अथवा आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धलाई तपाईँले आफूले नै ध्यान दिएर लचिलो बनेर मैत्री भावले काम कार्यलाई अगाडि बढाउँदाखेरिमा सम्बन्धलाई सही रूपमा स्थापित पनि गर्न सक्नुहुनेछ। यो समय तपाईँको लागि मिश्रित फलदायी समय छ। तपाईँले हतारेर धेरै ठुला योजनाहरूलाई अगाडि नसार्नुहोला। एकल प्रयासबाट काम कार्यहरूलाई अगाडि नबढाउनुहोला। कोही व्यक्ति सहयोगी लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। तर तपाईँ माङ्गलिक कृत्यमा भने सहभागी हुन पाउनुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ र सामाजिक काम कार्यबाट समेत सम्मान प्राप्त गर्न सक्ने खाले आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थीवर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा अलि अल्छीपना रहन सक्दछ। जागरुक भएर अगाडि बढ्नुहोला। नवीन चिजहरू तपाईँले सिक्नलाई प्रयास गर्नुहोला। एकपटकमा बुझिएन भन्दैमा त्यो काम कार्य नै छाडेर अथवा अध्ययनलाई नै छाडेर अरू काम कार्यमा पो लागिन्छ कि भन्ने अवस्था देखियो। संयम रहनुहोस् विद्यार्थीवर्गका लागि। आजको लागि भाग्यबल 40% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिक कमजोर छ, कि अब्जस बिहोर्नुपर्ने सङ्केत देखिन्छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नवीन जिम्मेवारी नलिनुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर जुट्नेछ। त्यस्तै आयदर पनि केही बढ्न सक्दछ। एकल प्रयासबाट लगानी नगर्नुहोस्, कोही साथीसँगै लिएर अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य केही विवादहरू हुन्छ कि भन्ने सङ्केत देखियो। बोलीमा लचिलो बन्नु आवश्यक देखिन्छ। र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50%। स्वास्थ्य केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 45% शुभकारक समय रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अलि धैर्य गरेर अगाडि बढ्ने खाले रहेको छ। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, त्यस्तै गरी गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको आजको दिनमा पनि आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले बौद्धिक प्रतिस्पर्धाद्वारा विजय हासिल गर्न सकिनेछ। प्रतिष्ठित काम कार्य सम्पादन गर्ने आज मौका मिल्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार आदि प्राप्त हुनेछ। सहयोगीहरूको राम्रो साथ समर्थन आज तपाईलाई मिल्नेछ। रोकिएका काम कार्यहरू बन्नेछन् भने नयाँ काम कार्यको सम्झौता समेत गरिनेछ। उद्योग र व्यापार व्यवसायबाट विशेष फाइदा मिल्ने आजको दिन रहेको छ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। वृश्चिक राशि हुने जनहरू नवीन व्यक्तिसँग सम्पर्क बढ्ने, मित्र मिलन हुने र नयाँ व्यक्तिहरूसँग आज तपाईँले मित्रताको बन्धन गाँस्न पनि सक्नुहुनेछ। नयाँ पद वा प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। धेरै व्यक्तिहरूमाझ घुलमिल भएर आफ्नो सिप क्षमता प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न पनि सकिनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। आकर्षण शक्ति बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। बोलीको कदर हुनेछ। समर्थकहरूको उचित रूपमा साथ समर्थन मिल्ने र तपाईँले जोखिमयुक्त कामकृत्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा अझ प्रशंसकहरू बढ्ने आजको दिन रहेको छ। साँझ पखबाट स्वास्थ्यमा केही गडबड हुन्छ कि भन्ने सङ्केत छ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको तपाईँको उत्कृष्ट नै मान्नुपर्दछ, सफलदायी नै मान्नुपर्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। व्यावसायिक व्यक्तिहरूका लागि नयाँ नयाँ सम्झौता गर्न पाइनेछ। पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट पनि उचित रूपमा लाभांश लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी आजको दिनमा पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। यो अनुरूप हेर्दाखेरिमा यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य पनि ठिकठाकै रहनेछ, काम कार्य गर्न सकिनेछ। साँझ पखबाट केही कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो वा घुरुमाइलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरूको आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले सोचेका आँटेका काम कार्यहरूमा केही असफल पो भइन्छ कि भन्ने सङ्केत छ। अलि लगनशील भएर अगाडि बढ्न आवश्यक देखिन्छ। लामो समयदेखि गर्दै गरेका काम कार्यहरूमा समेत आज केही विघ्न बाधा आउन सक्दछ। द्वादशी केवलम क्षति भन्ने फल मिल्ने भएको हुनाले केही धन रकम, केही तपाईँको सरसामान हराउने वा चोरी हुने सम्भावना पनि देखिन्छ। फगतमा खर्च हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी अन्य दिन साथ समर्थन दिने व्यक्तिहरू पनि आज केही विरोधमा पो उत्रिन्छन् कि तपाईँकै कारणले गर्नाले, बोली वचन र रुष्ट व्यवहारका कारणले भन्ने सङ्केत छ। आफ्नो बानी व्यवहारलाई समेत सुधार्न आवश्यक देखिन्छ। परिवारजनमा पनि त्यति राम्रो तालमेल मिल्ने छैन, जसका कारणले गर्नाले काम कार्यलाई अगाडि बढाउन अलि असहज हुनेछ। मानसिक रूपमा तनाव बन्ने खाले समय रहेको छ। आफूले गरेको निर्णयबाट पछि गएर आफैलाई समस्या आउने भएको हुनाले आज तपाईँले नवीन लगानी, टाढाको यात्रा, नवीन सम्झौता यी कुराहरू नगर्नुहोला। दैनिक क्रियाकलापमा व्यस्त रहनुहोला, कम बोल्नुहोला। यति गर्नुभयो भने फेरि अपुरा कामकृत्यहरूलाई भने पूर्ण गर्न सकिने आजको सङ्केत रहेको छ। शुभ कुरा रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँले चालेका कदमहरू ढिलै भए पनि सफल बन्नेछन् र त्यसको परिणाम सकारात्मक आउन सक्दछ। प्रतिभाका काम कार्यहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँका लागि आजको दिन मध्यमप्रद मान्न सकिन्छ। तपाईँका लागि आजको दिनमा 60% शुभकारक समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू पहिला लिएका कामकृत्यलाई पूर्ण गर्नुहोला। नयाँ जिम्मेवारी लिने आजको दिन रहेको छैन। आज तपाईँको समय कमजोर रहेको हुनाले आजको दिनमा 65% मात्र शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। तपाईँले आज नवीन लगानी भने नगर्नुहोला। बिक्री पक्षलाई जोड दिँदा आय आर्जन भने आज उत्कृष्ट बन्नेछ। नवीन लगानीका लागि साँझ पखबाट मात्र शुभकारक समय रहेको छ। पछिल्ला दिन तपाईँका लागि शुभकारक बन्नेछन्। आजको लागि व्यावसायिक व्यक्तिहरूका लागि मात्र 55% शुभकारक समय रहेको छ। त्यस्तै गरी धनुराशि जनहरूको पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही विवाद भए तापनि साथ समर्थन राम्रो पाउनुहुनेछ। दुःख कष्टमा साथ सहयोग पाइने अवस्था देखिन्छ। तपाईँका लागि यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने केही तिक्ततापूर्ण वातावरण रहन सक्दछ, केही रुष्ट भावना रहन सक्दछ। अलि आफू नै तपाईँ नियन्त्रण हुन आवश्यक देखिन्छ। तपाईँका लागि प्रेम सम्बन्धलाई हेर्दा आजको दिनमा मात्र 45% शुभकारक समय रहेको छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। 45% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। धनुराशि जनका लागि आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि जनहरूको आजको दिन पनि शुभकारक नै मान्न सकिन्छ, किनभने 11औं भावमा नै चन्द्रमा ग्रह रहेको छ। तर साँझ पखबाट भने केही कमजोरी अवस्था रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। धन रकमको पनि तपाईँले सही रूपमा उपयोग गर्न सकिँदैन कि भन्ने सङ्केत छ। साँझ पखबाट त्यसलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। खर्चभार बढ्न सक्दछ। समग्रमा आजको दिन भने उत्कृष्ट र समय रहेको छ। आज तपाईँले धन रकम एकदमै उत्कृष्ट रूपमा कमाउन सक्नुहुनेछ। कमाएको धन रकम सञ्चित हुनेछ र पारमार्थिक काममा लगानी पनि गरिनेछ। दाजुभाइ वा बन्धुबान्धवको काम कार्यमा सहयोग लिन दिन सक्नुहुनेछ। त्यस्तै उद्योग तथा बन्द व्यापारबाट प्रशस्त फाइदा मिल्ने खाले आजको दिन रहेको छ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूलको बन्नेछ। कृषि तथा पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि पनि आज मुनाफा ज्यादा मिल्ने समय रहेको छ। मकर राशि जनहरू 11औं भावको चन्द्रमा ग्रहका प्रभावले आर्थिक गतिविधिलाई अगाडि बढाउनुहोस्। रोकिएका वित्तीय कारोबारलाई पहल गर्नुहोस्, अगाडि बढाउन सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा मध्यम प्रद समय रहेको छ। नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने आज ढिलो नगर्नुहोला, निरन्तर अगाडि बढ्नुहोस्, जित हासिल गर्नुहुनेछ र थालेका कामकृत्यहरूबाट सफलता हासिल गर्न सक्नुहुनेछ। माया प्रेममा सफलता मिल्नेछ। सम्मानजनक काम कार्यको आरम्भ गर्नाले छर छिमेकीको समेत साथ सहयोग पाइनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका जुट्नेछ। आश मारेर बसेका काम कार्यमा समेत सफलता मिल्दा हर्ष बढ्नेछ र विशेषतः आर्थिक गतिविधिलाई अगाडि बढाउनुहोला। तपाईँले अरू व्यक्तिहरूको धन रकम सरसापटी लिनुभएको थियो भने पनि आज चुक्ता गर्न सक्ने समय रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन मध्यमप्रद रहेको छ। लाभलाई हेर्दा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत हो। अलि बढी मिहिनेत गर्नुहोला, मिहिनेतको प्रतिफल भने राम्रै आउनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँका लागि आजको दिन उत्कृष्ट नै मान्नुपर्दछ। 70% भाग्यबल रहेको छ। व्यावसायिक व्यक्तिहरू तपाईँका लागि आय आर्जन राम्रै हुनेछ। गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो जटिलता देखिने अवस्था आज देखिँदैन। नआत्तिकन धैर्य भएर अगाडि बढ्नुहोस्। तपाईँको आजको लागि 75% शुभकारक समय रहेको छ सम्बन्धलाई हेर्दा र स्वास्थ्य अवस्था पनि ठिकठाकै रहनेछ। तर साँझ पखबाट स्वास्थ्य केही कमजोर रहन सक्दछ। साँझ पखबाट खानपान व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ कुम्भ राशि हुनेजनहरू, तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहेको छ र तपाईँका लागि आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ। किनभने कर्म भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा भौतिक साधन जुट्नेछन्, दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईँ सफल हुनुहुनेछ। त्यस्तै लामो समयदेखि रोकिएका तपाईँका कारोबारलाई समेत अगाडि बढाउन सकिनेछ। विवादित काम कृत्यलाई अन्त्य गर्न सकिनेछ। लामो यात्राको अवसर समेत आज जुट्नेछ भने आफ्ना आफन्तजनसँगको रमाइलो जमघटको योग समेत जुटेको छ। आज तपाईँले सोचे अनुरूपका कामकृत्यहरू सफल बन्दाखेरिमा मन हर्षित बन्नेछ। काम गर्ने जोस जाँगर पनि बढेर जानेछ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा बन्नेछ। चिन्तन गर्ने प्रवृत्तिको विकास हुनेछ। विशेषतः कुम्भ राशि हुनेजनहरू यो कर्म भावको चन्द्रमा ग्रहका प्रभावले कर्म क्षेत्रमा आफ्नो छुट्टै पहिचान तपाईँले स्थापित गर्न सक्नुहुनेछ। काम गरेर धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। काम गरेर देखाउने समय रहेको छ। केही दौडधुप गर्नु परे तापनि, केही बढी सङ्घर्ष गर्नु परे तापनि त्यसको परिणाम सुखद र तपाईँको पक्षमा नै आउने भएको हुनाले निर्धक्क भएर अगाडि बढ्नुहोला। तपाईँकै पक्षमा जित हासिल हुनेछ। नवीन वस्तुको ज्ञान पाउनुहुनेछ। शत्रु परास्त हुनेछन्। वाक्कलाको विकास हुनेछ। शुभ खबर सुन्न पाइनेछ। यस बलमा समेत वृद्धि विकास हुने आजको दिन रहेको छ। कुम्भ राशि हुने विद्यार्थी वर्गको कुरा गरौँ। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा शुभ कारक नै रहनेछ, उत्कृष्ट नै मान्न सकिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको जिम्मेवारी बढेर जाने, नेतृत्वगणको एकदमै प्रिय पात्र, विश्वसनीय पात्र बन्न सक्नुहुन्छ। तपाईँको आजको दिन विशेष उत्कृष्ट रहेको छ, 80% शुभकारक समय रहेको छ। व्यावसायिक व्यक्तिहरूका लागि आय आर्जन मध्यमप्रद, गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। आजको दिनमा भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि सम्बन्ध ठिकठाकै रहनेछ। यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्था पनि ठिकठाकै रहनेछ। 60% शुभकारक समय रहेको छ स्वास्थ्यलाई हेर्दा। तपाईँ कुम्भ राशि जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहनेछ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ ओम कमलायै नमः। यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा पनि नवम भावमा नै चन्द्रमा ग्रह रहन्छ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले तपाईँका लागि आजको दिनचर्या मिश्रित फलदायी रहनेछ। तपाईँलाई धार्मिक कार्यमा संलग्नता हुन मन लाग्छ, अगाडि बढ्दाखेरिमा संलग्न हुन पनि पाइनेछ। त्यस्तै गरी सामाजिक काम कार्य, परोपकारी काम कार्य, त्यस्तै अरूको कल्याणकारी काम कार्यमा लाग्दाखेरिमा मन आनन्दित पनि रहनेछ र पनि स्वास्थ्य भने केही कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू के आरोप प्रत्यारोप पो लाग्छ कि भन्ने सङ्केत देखियो, अलि सावधान रहनुहोला। अरू व्यक्तिको लोभ लालचमा परेर आफूले पदीय दायित्वलाई गुमाउनु पो हुन्छ कि भन्ने सङ्केत देखियो। यसमा भने सावधान रहेर इमान्दारीपूर्वक तपाईँले लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। र यो नवम भावमा रहेको कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले शारीरिक शिथिलता जस्ता कुराहरू त छँदैछन्। त्यसकारणले पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। सद् व्यक्तिसँग तपाईँले सङ्गत गर्न पनि आवश्यक देखिन्छ। मान्यजन गुरुजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। मैले बुझेछु, मैले गर्न सक्छु भनेर अगाडि एकल बढ्दाखेरिमा केही असफलताका कुराहरू पनि देखिएको छ। सामाजिक काम कार्यमा लाग्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाइनेछ। सामाजिक सद्भाव कायम रहनेछ र गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। आज तपाईँले एकल काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा सफलता मिल्ने सँगसँगै नाम पनि स्थापित गर्ने खाले समय रहेको छ। दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर तपाईँ नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा मिहिनेत गर्दै जानुहोस्, धैर्य धारणपूर्वक बस्नुहोस्। अन्ततः तपाईँलाई सकारात्मक परिणाम नै मिल्ने सङ्केत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिन अलि केही कमजोर रहन सक्दछ, सावधान रहनुहोस्। अलि पूर्व तयारीका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आइराख्नेछन्। आरोप प्रत्यारोपका कुराहरू पनि देखिएको छ। अलि सावधान रहनुहोस्। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अरूको बुद्धिमा नलाग्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 40% रहनेछ।
व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त मध्यम नै रहनेछ र पनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढावहरू त हुन्छन् र पनि दीर्घकालीन रूपमा रहँदैनन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 50%। त्यस्तै गरी स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन शुभ छ। नवीन कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ समर्थन पनि बढाइदिनुहोला। हवस् त आजको राशिफललाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।